It's a beautiful view के प्लेयर्स आउँदाखेरि हुन्छ। अब तपाईँहरूको एब्सेन्स चाहिँ यहाँ एकदमै खट्किन्छ मलाई। म जहिले पनि भन्छु, यो बस आउँदाखेरि यति सरल तरिकाले अरू नर्मल डेजमा छिर्न पाउँदैन थियो यो बस, होइन? त्यहीँदेखि आउँदाखेरि पनि अर्की अर्की आउनु पर्थ्यो because the fans would have surrounded this branded bus of all our teams. But we have you in our hearts and we know that you have us in your hearts as well. Play first of all temperature check गरिन्छ र त्यस पश्चात ठाउँ ठाउँमा रहेको सेनिटाइजिङ बुथ्सहरूबाट सेनिटाइज पनि गर्छन् सबै प्लेयर्सले। There you go, Pokhara Thunders making their way into the Dasharath Stadium.
Pokhara Thunders भिड्दैछ धनगढीसँग। आज धनगढी तेस्रो जित निकाल्ने प्लानका साथ मैदानमा उत्रिनेछ र अब भने पालो राष्ट्रिय गानको।
अब नेपालको राष्ट्रिय धुन बज्न गइरहेको छ। सम्पूर्ण खेलप्रेमी महानुभावहरू राष्ट्रको सम्मान।
आइकनिक खेलाडीहरू नेपाली फुटबल जगतका किरण चेम्जोङ र सक्छौँ धनगढीको दुवै टिम जितको खोजीमा आज अङ्कतालिकाको शीर्ष स्थानमा जाने प्रयास रहनेछ दुवै टिमको।
पोखरा थन्डर्सको लाइनअपको कुरा,
फिस देख्न सक्छौँ स्क्रिनमा, 4 गोल उनको नाममा र हाइएस्ट गोल स्कोरर रहेका छन् यो प्रतियोगिताको अहिलेसम्मको स्थिति।
म्यान टु
वाच आज ओलावाले ओलादिपो अफिस। यसका साथै यो खेलको सुरुवात निलो जर्सीमा धनगढीको टिम, ओरेन्ज जर्सीमा पोखराको टिम
लङ बल आएको छ ओपोनेन्टको बक्सभित्र। पोखरा अझै पनि बलमा, लङ बल मौका बन्न सक्थ्यो। Easy collection for Kiran Chemjong. Dhangadhi ball अगाडि बढाउने क्रममा हफिज बल लिएर अगाडि बढ्ने क्रममा छन्। घातक हुन सक्छ यो अट्याक। राम्रो बल होल्ड गर्न सफल रहेका थिए र खेलको पहिलो कर्नर किक धनगढी एफसीको।
पुगेको थियो। रवि पासवान थिए, नवीक श्रेष्ठ रहेका थिए। सो अवस्थामा यो खेलाडीहरूको हेयरस्टाइल केही सिमिलर देखिरहेका छौँ हामी कमेन्ट्री एरियाबाट। र यो फ्रिकिकको अवसर सायद मौसा आउनेछन् यो फ्रिकिक लिनको लागि। लामो डिस्टेन्स रहेको छ गोलबाट, प्रयास गर्न सक्छन् उनी डिरेक्ट हिटबाट। मौसाको सट सिधै वालमा, ओलावाले अफिस, राम्रो कन्ट्रोल ओलावाले अफिसको यो थ्रु बलको प्रयास र सिधै कार्कीको हातमा। कार्की पोखराको लागि राम्रो खेल प्रस्तुत गर्दै क्लिन सिट्सहरू पनि निकाल्दै देखिएका छन्, तर केही समस्यामा देखिएका छन् Olawale Hafiz.
Not a good sight for Dhangadhi FC supporters. टुर्नामेन्टका सर्वाधिक गोलकर्ता Olawale Hafiz, 4 goals in 4 matches. आजको खेललाई नगर्ने हो भने 4 गोल्स इन 4 म्याचको साथ गोल स्कोरिङको लिस्टमा टपमा रहेका छन्। And what beautiful goals he has created in the tournament.
Second lowest goal conversion rate रहेको छ पोखरा थन्डर्सको, 5.88% रहेको छ। You shoot on the target, you won't get to the target, you won't get a goal.
र अभिनव, धनगढी एफसी
हामी देखिरहेका छौँ त्यति एकुरेट देखिरहेको छैन पोखराको अट्याक, त्यति टार्गेटमा राख्न सकिरहेको छैन र पोजिसनल प्ले पनि त्यति उत्कृष्ट देखिएको छैन। यो चिजमा पनि ध्यान दिनुपर्ने आवश्यकता पोखराको टिमले।
पोखरा थन्डर्स अट्याक भन्ने गरिरहेको छ, तर फाइनल थर्डमा फिनिसिङको कमी जुन हामीले धेरै टिममा थ्रु आउट the tournament देखेका थियौँ, आज पनि त्यो कमी भइरहेको छ। Dhangadhi FC are top of the table.
धेरै टिमहरू न्युट्रल रूपमा देखिएका छन् र एउटा मोमेन्टले यो टेबल नै फेरबदल गर्न सक्छ। पोखराले यदि जित्ने हो भने आज यो टेबलमा धेरै बदलावहरू हुन सक्नेछन्। लामो बल, विशाल राईको राम्रो बल, ओलावाले अफिस, अवसर अझै पनि ओलावाले अफिसको लागि। यो खराब डिफेन्डिङ
फुटबलको साथ अगाडि बढ्दै मौसा, राम्रो रिकभरी। रवि पासवान राइट साइडमा रन लिइ नै रहेका थिए, मौका र निकै नै भाइटल टच रहेको थियो धनगढी एफसीका डिफेन्डरद्वारा।
विशाल राई मार्की साइनिङ धनगढी एफसीका।
लामो बल यो हेडर गर्दै मानबहादुर तामाङ, कम्फर्टेबल क्लियरेन्स। लामो बल यो बक्समा नविक श्रेष्ठको लागि, तर क्यापिटलाइज गर्न सकेनन् उनले, उनको आफ्नो क्लोज कन्ट्रोल भने त्यति राम्रो रहन सकेन।
लेट च्यालेन्ज एडभान्टेज खेलाएका छन् रेफरीले। यहाँ मौका बनाउने क्रममा रहेका थिए, अफिज घाइते हुन पुगेका छन्। बल लिने क्रममा निकै नै पीडामा देखिन्छन् र त्यहाँ सिग्नल पनि दिएका छन् सब्स्टिट्युट गर्नको लागि उनलाई। This is going to be a big blow यदि अफिज मैदान बाहिरिन्छन् भने। हेर्न सक्छौँ हामी रफाल रिम गागोसँगको च्यालेन्जमा ह्यामस्ट्रिङ समातेर लडेका छन्।
10 खेलाडीमा सीमित धनगढीको टिम र ब्रेकमा क्याच इन गर्न सक्छ पोखराको टिमले। चाँडैभन्दा चाँडै सब्स्टिट्युसनको आवश्यकता।
र सकेसम्म ओलावली अफिसलाई नै कन्टिन्यू गराउन चाहिरहेको छ धनगढी एफसी। ओलावलीको स्थानमा मैदान प्रवेश गर्दैछन् दर्शन गुरुङ।
बल फ्री किक, यो राम्रो एरिया। ओलावाले अफिस निकै नै धेरै निराश देखिन्छ, खेलाडीको रूपमा देखिरहेका छन् उनी, सबै ठाउँमा पुगिरहेका छन्, डेड बल सिचुएसनदेखि अफलाइन एरियासम्म पनि। मौसाको यो लामो बल आउनेछ, हेडरको प्रयास, अवसर रवि पासवानलाई, अझै पनि अवसर, नविक श्रेष्ठको बल, नविक श्रेष्ठ र कर्नर किक। राम्रो डिफेन्डिङ अशोक खवासको, उनी दृढ रूपमा अगाडि बढिरहेका थिए, दृढ रूपमा रहेका थिए सो स्थानमा, अन्यथा यो अप्ठ्यारो अवस्था रहन सक्थ्यो धनगढीको लागि।
मेडिकल टिमलाई मैदानमा बोलाइनेछ। किरण चेम्जोङको
सो अवस्थामा उनको फिनिसिङ त्यति उत्कृष्ट रहन सकेन, नविक श्रेष्ठले पनि कन्भर्ट गर्न सकेनन् र राम्रो ट्याकल अशोक खवासको। यसैबीच यहाँ कर्नर किक
राम्रो गोलकिपिङ थियो किरण चेम्जोङको सुरुवातमा।
र यो लामो बल
पञ्चो किरणको
आइकनिक खेलाडीको रूपमा पाएको थियो धनगढी एफसीले किरण चेम्जोङलाई। अट्याकको अवसर खोज्दै पोखराको टिम, नविक श्रेष्ठलाई थियो बल। अब भने अट्याकको पालो धनगढीको विशाल राई, अर्का महत्त्वपूर्ण खेलाडी नेपाली फुटबल परिप्रेक्ष्यमा। क्याचा यानिक आज मैदानमा छैनन्, 3 येल्लो कार्ड पाउँदै सस्पेन्ड हुने खेलाडी, यो प्रतियोगिताका पहिलो खेलाडी। सम्भवतः यो अन्तिम अट्याक अपर्च्युनिटी धनगढीको लागि अट्याकिङ अपर्च्युनिटी रहेको छ। विशाल राई आएका छन् बलमा।
मार्की प्लेयर हुनुहुने र फ्री किक प्रहार अगावै रेफ्री प्रज्वल छेत्रीले मध्यान्तर भएको घोषणा गरेका छन्। केही समय लिइरहेका थिए विशाल, तसर्थ समय सकिसकेको अवस्थामा पनि अन्तिम प्रहारको लागि अवसर दिन चाहन्थे प्रज्वल छेत्री। अझ बढी टाइम लगाइरहेको हुँदाखेरि बिना कुनै प्रहार मध्यान्तरको घोषणा गरिदिए प्रज्वल छेत्रीले। तर धनगढी एफसीको गोलमा जो गोलकिपर छन् नेपाल नम्बर 1 गोलकिपर हुनुहुने
यसैबीच खेल सुरु गरेको छ पोखरा थन्डर्सले। Second half is on the way.
Throw-in Dhangadhi एफसीका लागि टोपे फुजा मुख्य योजनाकार हुने धनगढी एफसीका।
बक्समा खेलाडीहरूलाई सम्झाउने क्रममा आजका रेफरी प्रज्वल छेत्री देख्न सक्छौँ हामी। दिनेश राजवंशी र नवयुग श्रेष्ठलाई केही काम डाउन हुनको लागि निर्देशन दिइरहेका छन्।
मौसाबाको free kick ball, yellow card पाएका छन् त्यहाँ नवयुग श्रेष्ठले। विशालको क्रस, राम्रो गोलकिपिङ दीप कार्कीबाट। सुजित बुढाथोकी प्ले अनको इसारा गर्न सक्थे, एडभान्टेज दिन सक्थे पोखरा थन्डर्सलाई रेफ्री प्रज्वल छेत्रीले। र
देख्न सक्छौँ ओलावाले फिज बेन्चमा रहेका छन्। त्यति सिरियस इन्जुरी भने देखिँदैन।
बेन्चभन्दा मुनि भुइँमा रहेका छन्।
मौसा बलमा जान सकेनन्। क्लियरेन्स धनगढीका डिफेन्डरद्वारा।
राम्रो बल निकालेका छन् यहाँ बुद्धबल तामाङले, तर उनलाई सपोर्ट कोही पनि थिएनन् र यहाँ कुनै फाउल नभएको इसारा प्रज्वल छेत्रीबाट। यद्यपि बुद्धबल तामाङको जुन एफोर्ट थियो त्यसको हामीले प्रशंसा गर्नै पर्ने हुन्छ। हेड गर्दै बललाई अगाडि लगेका थिए उनले।
को लागि यस्तो सिचुएसनमा 1 on 1 जान सक्थे गोलकिपरसँग।
युगल किशोर राई
बीच धनगढी अट्याक गर्ने क्रममा विशाल राई,
राम्रो यहाँ धनगढीका लागि दर्शन गुरुङ थिए, सिधै गोलकिपर दीप कार्कीको फेसमा प्रहार गर्न पुगेका थिए उनले। प्लेसिङको आवश्यकता थियो। फेरि पनि अवसर, तर यस पटक अजित भण्डारीको राम्रो डिफेन्डिङ, त्यो गोल, यो निकै नै उत्कृष्ट goal.
Darshan Gurung out of the blues, what a goal, caught the goalkeeper by surprise. खेलको 68th मिनटमा धनगढी एफसीले अग्रता लिएको छ यस गोलद्वारा।
र केही सेकेन्ड अगाडि मात्रै जुन प्रहार गरेका थिए दर्शन गुरुङले गोलकिपर दीप कार्कीको मुखैमा लागेको थियो, अझ उनले भन्नु मुखबाट सेभ गरेका थिए, त्योबाट उनी राम्रोसँग होसमै पनि आइसकेको अवस्था थिएन। त्यही बेला फेरि दर्शन गुरुङको यो उत्कृष्ट उत्कृष्ट प्रहार जुन किसिमले ड्रप भएको छ त्यसलाई ठम्याउन सकेका थिएनन् दीप कार्कीले। उत्कृष्ट गोल दर्शन गुरुङबाट धनगढी एफसीले खेलमा अग्रता लिएको छ र अहिलेसम्मको पोइन्ट्स टेबल हेर्ने हो भने कम्फर्टेबल लिड गरेको छ पोइन्ट्स टेबलमा पनि धनगढी एफसीले।
खेल रोकिदिएका छन् किरण चेम्जोङ, केही डिस्कम्फर्टमा रहेका छन्। आजको खेलमा धेरै स्टपेजेस भएका छन्। ओलावाले फिज, सौजन राई आइस प्याक माथि बसिरहेका छन्। 7 मिनटको अतिरिक्त समय थपिएको बीच फेरि अर्का खेलाडी घाइते भएका छन् धनगढीको लागि। खेलको अन्त्यमा प्लेयर्सहरूलाई क्र्याम्प हुनु युजुअल कुरा रहेको छ र यी समयहरू अवश्य पनि थपिनेछ खेलको अन्त्यमा रेफ्रीद्वारा। इन्जुरी टाइमको समय समाप्त भइसकेको छ र केही सेकेन्ड्स हामीले देख्न पाउँछौँ। अन्तिम अट्याक बन्न सक्छ। नवयुग बलमा रहेका थिए तर क्यापिटलाइज गर्न सकेनन् र यसका साथ रेफ्री प्रज्वल छेत्रीले फाइनल विसल बजाएका छन्। Dhangadhi FC edging Pokhara Thunders by a goal to nil despite of the dominance of Pokhara Thunders in the match. Full time score line 1-0 to Dhangadhi. 68th मिनटमा सब्स्टिट्युट दर्शन गुरुङको वन्डरफुल हाफ भलीको मद्दतले गोल गर्न सफल धनगढी एफसी। अनलकी टिम रहेको छ Pokhara Thunders despite of their dominance in the match, despite of 17 shots and 9 shots on target. Pokhara Thunders not able to finish. Satisfied देखिँदैनन् अनिल गुरुङ। ठुलो खेल रहेको थियो पोखरा थन्डर्सको लागि।